कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
Kathmandu महानगरले विद्यालय शिक्षा सुधारका लागि शिक्षक दरबन्दी मिलान, छात्रवृत्ति र विद्यालय व्यवस्थापन समितिमा नयाँ व्यवस्था लागू गरेको छ। महानगरको शिक्षा विभागका अनुसार हालसम्म दुई चरणमा करिब 100 शिक्षकको दरबन्दी मिलान भइसकेको छ। पहिलो र दोस्रो चरणमा शिक्षकको इच्छा र विद्यालयको आवश्यकतालाई प्राथमिकता दिएको थियो भने अब तेस्रो चरणमा विद्यालयको वास्तविक आवश्यकता, विषयगत माग र भौगोलिक अवस्थाका आधारमा मात्र शिक्षक खटाइनेछन्। निजी तथा आन्तरिक स्रोतबाट नियुक्त शिक्षकको व्यवस्थापन भने सम्बन्धित विद्यालयले नै गर्नुपर्ने व्यवस्था गरिएको छ। विद्यालय व्यवस्थापन समितिको संरचनामा पनि परिवर्तन गरिएको छ। नयाँ व्यवस्था अनुसार समितिमा 4 जना अभिभावक, 2 जना समाजसेवी वा बुद्धिजीवी र 1 जना ओडा प्रतिनिधि रहने महानगरपालिका शिक्षा विभागका प्रमुख नवराज ढकालले बताएका छन्।
र छात्रवृत्तिको सन्दर्भमा चाहिँ अब 11-12 कुरो त आयो, 1 देखि 10 को कुरा पनि के हो भन्ने कुरामा चाहिँ हामीले अस्ति 31 गते नै परिपत्र गरिसकेका छौँ सबै विद्यालयहरूलाई र वडा अध्यक्षज्यूहरूलाई पनि समन्वयको लागि हामीले जानकारी त्यहाँ राखेका छौँ बोधार्थ कार्यार्थको लागि। र त्यस अन्तर्गत चाहिँ अब विगतमा चाहिँ 15 दिनको समय दिएर त्यो सूचना जारी गर्ने र अब व्यवस्थित ढङ्गले नभएको भन्ने खालको कुरा भएपछि यो पटक चाहिँ हामीले जेठ महिनाभरि नै यो छात्रवृत्ति सम्बन्धी व्यवस्थापन गरेर त्यसको चाहिँ जानकारी शिक्षा विभागलाई उपलब्ध गराउने भन्ने छ।
सङ्घीय कानुन अनुसार बाजिएको भन्दै अदालतले अघिल्लो व्यवस्था खारेज गरेपछि महानगरले नयाँ संरचना लागू गर्न लागेको छ। यसै छात्रवृत्ति वितरणलाई पारदर्शी बनाउन छात्रवृत्ति छनौट समिति गठन गरिने भएको छ। समितिमा वडा अध्यक्ष वा प्रतिनिधि, प्रधानाध्यापक, विद्यालय निरीक्षक र एकजना अभिभावक सदस्य रहनेछन्।
र 800 भन्दा बढी विद्यार्थी भएका विद्यालयमा 15% चाहिँ त्यो छनौट समितिबाट मात्रै अब छानिनुपर्छ भनेर हामीले चाहिँ परिपत्र गरेका छौँ। र अब सङ्घीय कानुनसँग ठ्याक्कै त्यस्तो चाहिँ संयोजक को गर्ने भन्ने व्यवस्था मात्रै हामीले अध्यक्षज्यूलाई संयोजक तोक्यौँ। यो 4 जना रहने व्यवस्था चाहिँ सङ्घीय कानुनमा पनि छ। त्यस भएको हुनाले यो समितिले नै छनौट गर्यो भने बढी पारदर्शी पनि हुन्छ र अब जनप्रतिनिधिको नेतृत्वमा भएको काम चाहिँ बढी चाहिँ जवाफदेही पनि हुन्छ भन्ने हिसाबले हामीले यो गरेका छौँ। र अब यो काम अनिवार्य रूपमा गर्नको लागि हामी सम्बन्धित विद्यालयहरूलाई हाम्रा विद्यालय निरीक्षकहरू मार्फत अलि अनिवार्य पनि गर्छौँ, अलिक कडाइ पनि गर्छौँ। यो हजुरहरूलाई यति जानकारी गराएँ।
महानगरले परीक्षा प्रणालीलाई पनि थप व्यवस्थित बनाउने जनाएको छ। साथै आइतबारको सार्वजनिक बिदाका कारण हुने शैक्षिक क्षतिलाई हिउँदे वा बर्खे बिदाबाट कटौती गर्ने तथा त्रैवार्षिक परीक्षाहरूलाई आन्तरिक मूल्याङ्कनमा सीमित गरी समय व्यवस्थापन गर्ने विषयमा बहस भइरहेको र छिट्टै निष्कर्षमा पुगिने बताइएको छ। महानगरले शिक्षा क्षेत्रमा ल्याएको यो नयाँ कार्ययोजनालाई विद्यालय व्यवस्थापन सुधार र शैक्षिक गुणस्तर अभिवृद्धितर्फको महत्त्वपूर्ण कदमका रूपमा पनि हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट कृशला भण्डारी, काठमाडौँ।